बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकामा हुन लागेको उपाध्यक्ष पदको निर्वाचनले नेकपा माओवादी केन्द्रमा देखिएको विवादमा केन्द्रले हस्तक्षेप गरेको छ। माओवादीबाट उम्मेदवारी दिएकी राजकुमारी विकले उम्मेदवारी फिर्ता लिएर नेकपा एमालेको प्रचारमा हिँडे यता विवाद भइरहेको छ। एमालेको गाउँपालिका कमिटी र माओवादीको गाउँपालिका कमिटीबीच चुनावी तालमेल गर्ने निर्णय भएको थियो। 2084मा हुने स्थानीय तह निर्वाचनमा उपाध्यक्ष, एक वडाध्यक्ष र केही वडा सदस्य पदमा माओवादीलाई एमाले सहयोग गर्ने सहमति भएको नेताहरू बताउँछन्। सोही सहमतिपछि उम्मेदवारी फिर्ता लिएर विक एमालेकी उम्मेद्वार सुलोचना कुमारी भण्डारी बुढाको चुनावी प्रचारमा छिन्। माओवादीका जिल्ला संयोजक देवीचन्द्र बुढा दीपकले मङ्सिर 6 गते विज्ञप्ति जारी गर्दै विकले उम्मेदवारी फिर्ता लिएकामा आपत्ति जनाएका थिए। बाजुरा जिल्ला स्वामी कार्तिक खापर गाउँपालिकाको उपनिर्वाचनमा सहभागी भई स्थानीय पार्टीको सिफारिसमा उपाध्यक्षको उम्मेद्वार राजकुमारी विक रचनाको उम्मेदवारी दर्ता भएको थियो। तर गत 5 गतेका दिन उहाँले उम्मेद्वार फिर्ता गरेको कुरा सुन्नमा आएकोले यसप्रति जिल्ला पार्टीको गम्भीर ध्यानाकर्षण भएको र उक्त कार्यपार्टीका नीति निर्देशन विपरीत भएको जानकारी गर्दछौँ। यस अवैधानिक कार्यमा जिल्ला पार्टीको संलग्नता नरहेको र बिना अनुमति उम्मेदवारी फिर्ता भएकोले यस कार्यप्रति घोर आपत्ति जनाउँदै उक्त कार्यपार्टीको विधान विपरीत भएकोले यसमा संलग्न जुनसुकै तहका कमरेडहरूलाई आवश्यक प्रक्रिया अगाडि बढाइने जानकारी गर्दछौँ, विज्ञप्तिमा उल्लेख गरिएको छ। उनले आपत्ति जनाए पनि माओवादीका नेताहरू एमालेको प्रचारमा हिँडेका थिए। त्यसपछि हेडक्वार्टरले हस्तक्षेप गर्दै नेकपा एकीकृत समाजवादीका उम्मेद्वार जवा साईलाई भोट हाल्न निर्देशन दिएको छ। माओवादी केन्द्रीय कार्यालयका मुख्य सचिव श्रीराम ढकालले त्यहाँको उपाध्यक्षमा एकीकृत समाजवादीलाई भोट हाल्ने निर्णय भएको जानकारी दिए। एमालेलाई होइन, त्यहाँ एकीकृत समाजवादीलाई समर्थन गर्ने निर्णय भएको छ, उनले भने। माओवादीको सुदूरपश्चिम प्रदेश इन्चार्ज गिरिजामणि पोखरेलले एमालेको प्रचारमा हिँड्नु पार्टीको केन्द्रीय नीति र निर्देशन विपरीतको क्रियाकलाप भएको बताएका छन्। उनले विज्ञप्ति जारी गर्दै एकीकृत समाजवादीको उम्मेद्वार साईलाई मतदान गर्न निर्देशन दिएका छन्। केन्द्रमा समाजवादी मोर्चालाई बलियो बनाउने र नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको बीचमा केन्द्रीय गठबन्धन गरेर जाने भन्ने सहमति भएको सन्दर्भमा बाजुरा स्वामी कार्तिक खापर गाउँपालिकामा यही मङ्सिर 16 गते हुने उपनिर्वाचनमा नेकपा माओवादी केन्द्रले एमालेलाई गरेको समर्थन सच्याई यस उपचुनावमा नेकपा माओवादी केन्द्रको समर्थन नेकपा एकीकृत समाजवादीको उम्मेद्वारलाई गर्न र नेकपा एकीकृत समाजवादी पार्टीको उम्मेद्वार जवा साईलाई मतदान गर्न निर्देशन गरिन्छ, विज्ञप्तिमा भनिएको छ। उक्त पालिकाको उपाध्यक्षका निम्ति नेपाली काङ्ग्रेसका तर्फबाट पुल्तीसरा साई उम्मेद्वार छिन्। काङ्ग्रेसका तर्फबाट उपाध्यक्षमा निर्वाचित मैना जोशीको निधन पश्चात रिक्त पदमा यही मङ्सिर 16 गते उपनिर्वाचन हुन लागेको हो। 2080 माघ 4 गते उनको निधन भएको थियो। 2079को स्थानीय तह निर्वाचनमा जोशीले 1810 मत प्राप्त गरेकी थिइन्। उनको निकटतम प्रतिस्पर्धी एमालेकी सुलोचना कुमारी भण्डारीले 1637 मत ल्याएकी थिइन्। उनीहरूबीचको मतान्तर 173 थियो। त्यहाँ माओवादीका सुरेश बहादुर रोकाईले 1213 र स्वतन्त्र उम्मेद्वार वीरसिंह विकले 41 मत पाएका थिए।